हामी कहाँ छौँ? बुर्तिबाङ। बुर्तिबाङ। बुर्तिबाङ छौँ है गाइज। हामी अहिले छौँ टपमा होटल दरबार। ए यो बुर्तिबाङको यो स्कुल हो गाइज। ल हेर्नुहोस्, यस्तै छ। यो पनि स्कुल हो। अनि ल हेर्नुहोस्, बुर्तिबाङको दृश्य देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, बुर्तिबाङको होटलमाथि ऊ भन्थ्यो नि हेलिप्याड, यही हो गाइज, यही हो है हेलिप्याड। यो यास लेखे, यो मेटिएछ, यही हो। अहिले चाहिँ तल पार्क छ, पार्कमा हो। यहाँनिर तल ऊ त्यहाँ अहिले ऊ हेलिप्याड देख्न सक्नुहुन्छ, उता बुद्धको मूर्ति, यो पार्क हो। यता छ ऊ खेल्ने ठाउँ। यही हो, हामी छौँ यो होटलमा। दरबार हेर्नुहोस् यहाँ लेखेको। ऊ हेर्नुहोस् ऊ त्यहाँ बकुल्ला। होटल दरबार हो है गाइज। आज यो होटलमा बसेको। यो होटल यो छ बुर्तिबाङमा है। यो ब्याडमिन्टन कोर्ट, अनि त्यस्तै गरी यो हेलिप्याड, त्यस्तै गरी यता बुद्धको मूर्ति, पार्क बगैँचा छ है। यो उता जाने पुल पनि देख्न सक्नुहुन्छ, आकर्षक छ। हेलिप्याड। खाजा खान जाँदैछौँ है गाइज। होटल दरबार। खाजा खानलाई रेडी है गाइज। क्यारी के हो? आएको बेटाको हेर नि ब्याग खत्रै छ त। यता हेर नि बेटा, कति सुहाएको हो त नि, यिनी त झन् धेरै। अनै गरेर हिँड्छ है। ल हेर्नु त एकचोटि।
ल आइसक्यो।
जनधनको क्षति गरेको भनेको खोला चाहिँ यही हो तलको, यसले निकै क्षति गरेको थियो त्यो बेला। तपाईँहरूलाई यो 3-4 दिन 5 दिनको यात्रा गर्न मन छ भने हामी असिस्ट गर्न सक्छौँ, हामी अर्गनाइज गर्न सक्छौँ। 6-7 जनाको ग्रुप बनाउनु भयो भने हिउँदमा हामी यो ट्रिप हजुरहरूलाई चलाउन सक्छौँ। म पहिला आउनुभन्दा अहिले चाहिँ धेरै सुधारिसकेको रहेछ, बाटो राम्रो भइसकेको छ। तथापि कालोपत्रे त छैन, तर पनि बाटो राम्रो छ।
हामी निस्क्यौँ है बुर्तिबाङबाट। त्यो पानी घट्टा।
पानी घट्टा।
सुरु भयो। पानी
बुर्तिबाङ के अरे धोरपाटन जाने बाटो यस्तो बन्यो रहेछ त। खुसी लाग्यो मलाई त, यस्तो कहाँ थियो र? आम्मा, हेर यत्रो यत्रो ढुङ्गा काटेर नतानेर माथि कस्तो छ। सुरुमा नि खासै राम्रो थिएन कि, यहाँबाट माथि लाउने बित्तिकै यही खोलाले त हो नि कति घर बगाएको, वहीँ माथि
त्यस्तो छ है यो।
ल पुरै बगाएर उहाँ के के भएर उ गरेको यसैले त हो कि सानै मान्छे मरेको के के हो।
हजुर बुवा।
ल गयो हेर्नु।
पानी घट्टा है गाइज।
होइन, त्योबाट बिराला छन् अरे।
मजाले बनिएको के
गाइज धोरपाटन जाने बाटो कति घन्टा लाग्छ अरे? 3 घन्टा, लगभग 3 घन्टा लाग्छ है।
यस्तै बाटो भए त सर्दै रहेछ है।
2 घन्टा पुगिएला नि।
पुगिन 3 घन्टा देखा म्यापले।
मान्छे आउँदा त्यस्तै थियो नानी।
पुगेपछि त्यहाँ कति राम्रो पिपल रहेछ। यो बाटो हिँड्दा बस्ने चौतारी रहेछ कि है।
पहिलाको चौतारी जमाना यो खोलाले यहाँ सखाप पारेको, अझ माथिदेखिबाट अब ठुलो विश्वकर्माहरूको बस्ती हुँदै जान्छ माथि माथि।
खोला बगेको हेर न। पठ यो ल हेर माथि।
बोबाङ होइन, बोबाङ
तपाईँले पनि खिच्नु न, तपाईँले त तपाईँ यहीँ हुनुहुन्छ म
ल खिच न त नि ल।
खोइ लौ त एउटा फोटो हान्छु
मेरो त आँखाले खिच्ने हो बाबु, यो मोबाइल
ए म मस्त
त्यहाँबाट त्यो झ्याल। हामी त अब
घुम्न जान्छु हिँड्दा हिँड्दै।
बोबाङ आयो है, बोबाङ गाइज।
अनिल होटल खाजाघर।
गाउँ त ठुलै रहेछ त होइन, यो त बजारै होला।
यहाँको चाहिँ बजार रहेछ क्या हो। त्यो हिलागर बस्नुहुन्छ यतैतिर।
Turn right onto Burtibang Dhorpatan Road.
कता हो राइट हो नि कि
बाटै
पहेँलोमा हुनसक्छ।
गधा।
उहाँले गर्दा
ए पुलिस हे बाबु, आर्मी आर्मी डन अरे, आर्मी डन।
आर्मीको गाडी ऊ आयो आयो, आर्मीको गाडी आयो गाइज ढोरपाटनबाट।
समितिले यस्तै देखेर तर्साउँछ।
ल हेर्नुहोस् यो,
समिति यस्तै देखेर तर्सेको जेन्जीको आन्दोलनको भोलिपल्ट।
यत्रो यत्रो आउँछन् है,
ल हेर्नुहोस्
अनि कालो
कहिले नदेखेको।
ढुङ्गाको छानामाथि फर्सी, फर्सीलाई देखेर को तर्सी।
माथि खाना त हामीलाई खिचिरहेको
हजुर के भयो कान्छी?
हेर त गाई,
बाटोमा गर्ला मान्छे गर्न त
मुनि पाथी है।
ऊ गाई गोरु हेर न,
हुन्छ नि।
गाई गोरु कति बाने छन् है।
आगो नै के हेर न नानी,
हजुरले देख्नुभयो
आगो नै त्यहीँ के।
यहाँ यस्तो रहेछ कि यो सबैका घर एकै ठाउँ, यो बजार जस्तो भन्नाले बाटोमा पऱ्यो, अनि साँग्रो साँग्रो त्यहीँ बाँध्ने त्यहीँ बस्ने गर्दो रहेछन् कि।
उता उसतिर पनि यस्तै हुन्छ अरे के, त्यो ट्रेकिङ रुट छ नि,
ल त्यही हो त नि। उहाँ के अरे गुर्जा हुँदै जाने त्यो
गुर्जा
ढोरपाटनको
ड्याडी
दुन पँधेर।
नगरपालिका वडा नम्बर 9 को
ड्याडी पिङ चाहिँ खेल्नुभयो?
हजुर
कार्यालय।
दुना पँधेर
पिङ खेल्नुभयो?
कस्तो पिङ?
त्यहाँ पिङ थियो नि,
कान्छीले खेल्यो कि तिमी?
ठुलो पिङ थियो नि,
खेलियो नि।
ए मैले त खेलिनँ त्यो बेला, मैले मिलाएर खेल्छु कि।
हामी त खेलियो नि।
ल गाइज ढुङ्गे घर है गाइज हेर्नुहोस्।
अलि माथि गएर यो सबै घरहरू देखिने भयो भने अगाडिको मजा, छानाहरू देखिएको हेर्न मजा हुन्छ कि।
अहिले हात दुखेर कान्छी दुखे छैन?
हाम्रो उहाँ ढोरबाट हाम्रो घर गाउँमा यस्तो नै बाँसको थियो कि कपडा घरहरू हेर
कति पैसा हौ?
कति पैसा हो? 500मै? ए देखाउ त यता।
छाउरो हो कि छाउरी हो?
छौरा है, धेरै दिन भुल्न नत्र लान हुन्थ्यो, सुई सुई जाने भयो है। लाने बेटा पप्पी उचाल त,
हो अर्को पटक आउँदाखेरि लैजाउँ ल। भयो मम्मी हो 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 हुन्छ डराउँछ।
उचाल न उचाल। ल हेर पप्पी ऊ देख्यौ। हामी धोरपाटन
गुराँसको
यहाँ टिपाउनु पर्छ कि पर्दैन?
आइपुग्यौँ है गाइज। धोरपाटन चाहिँ
सल्लाह र सुझाव केही भएमा
ऊ धोरपाटन भनेर लेखेको रहेछ त्यहाँ। इन्ट्री गर्ने रे, इन्ट्री गर्नुपर्छ अरे यहाँ। उतै
ए फुटेको
गर्न हुन्न, फोटो खिच्नु,
धोरपाटन गाइज आइयो है गाइज।
ज्याकेट लाएर निकाल्न पर्ने रहेछ। खोइ।
फाइनली धोरपाटन आइयो है, देख्न सक्नुहुन्छ। धोरपाटन आएर चाहिँ हुन्छ आर्मी क्याम्प, यता हाम्रो गाडी पाटन है गाइज। यता यसलाई के ढोरपाटनको गाइज, यही है चौर गाइज हेर्नुहोस्।
यहाँ बाल्नु
अनि धोरपाटन यता आएर अनि मुक्तिनाथबाट चाहिँ
यो तुसारो
ल हेर बेबी, हेर त ओ यो
हिउँ परेछ है गाइज, हेर्नुहोस् ढोरपाटनमा हिउँ हेर्नु है गाइज,
पुरानो अलिअलि यो पनि होला, यो फ्रोजन भएर नि हो।
हेर्नुहोस् ढोरपाटनमा सेतै हिउँ,
म त खेलिहालेँ।
ए खिचिदिउँ न यो सरितालाई ऊ हुन्छ। यही खेल्ने हो कि यसो?
हिउँ।
यसो गरेर त्यहाँ उभिएर खिच्न
धोरपाटनको चौर धोरपाटन त्यहाँ आइसक्यो हिउँ हेर्नु त त्यहाँ
त्यो त माथिको चाहिँ रहेछ।
यो चौर है गाइज, धोरपाटन
टक्क लाएर
के अरे गुर्जा हिमाल
बस्ने प्रतीक्षालय है गाइज। अनि यो गाउँ है,
सचिनहरू गर्थ्यो कि यो बाटो त माथि गएर
गाउँ है।
के अरे
अनि यस्तो गरेर यस्तो यो धोरपाटन
कता फर्काउँला नि त।
त्यस उस ब्रिजसम्म जाऊँ न है।
यस्तो गरेर
यहाँ बाल्नु
अनि धोरपाटन यता आएर अनि मुक्तिनाथबाट चाहिँ
यो
गङ्गा है गाइज, देख्न सक्नुहुन्छ नेपालको झन्डासहित। झन्डा चाहिँ फेर्न पनि भएछ है। हिमाल चाहिँ यति नै हो है गाइज। यो चाहिँ के चौर भन्छ अरे ढोरपाटनको?
ढोरपाटनै भएको अरे नि।
पाटनै यही हो।
ढोरपाटनको के भन्छ? ए पाटन, पाटन भयो है यो गाइज।
ढोरपाटन। अँ।
अरू परेको रहेछ क्या है।
टुँडिखेल है गाइज, पाटन हेर्नुहोस् कस्तो खतरा छ ठाउँ, टोटो गर्छ त्यही। उत्तर गङ्गा, उत्तर गङ्गा गाइज, उत्तर गङ्गा, उत्तर गङ्गा गाइज, उत्तर गङ्गा। उत्तरबाट मूल पलाएर उत्तरै बग्या भएर उत्तर गङ्गा नाम रहेको है गाइज। 22 धारा उत्तर गङ्गा है। उत्तर गङ्गा किन भनिएको भन्दा उत्तरतिर बगेको भएर, सधैँ दक्षिणतिर बग्छ नि त पानी, यो चाहिँ उत्तरतिर बगेको भएर उत्तर गङ्गा। यो धोरपाटन शिकार आरक्षी है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् मन्दिर यहीँ रहेछ बलि दिने ठाउँ।
त्यही मागेका कुराहरू पुग्ने, भकाल गर्ने त्यही हो।
मागेको कुरा पुग्छ फ्याट्टै।
त्यही पुगेर त आउँछन् होला पूजा गर्न।
अनि यो कहिले कहिले मेला लाउने के के छ यहाँ?
जनकपुर मेला।
यो उत्तर गङ्गा कसरी नाम रहन गयो
उत्तरगङ्गा नाम चाहिँ जति पनि यो मूलहरू उत्तर बग्छ नि त, हजुर, उत्तर गङ्गा।
उत्तरतिर? ए यो मूलै उत्तरतिर हिमालतिर बग्या भएर यसको नाम उत्तर गङ्गा हुन गएको भन्ने मान्यता, जनविश्वास आस्था।
हजुर हजुर।
यहाँ मागेको कुरा फ्याट्टै पुग्छ अरे गाइज।
जुत्ता निकालेर।
उत्तरको मूल है, उत्तर फर्केर बगेको मूल।
गाइस।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय। आइस हेर्नुहोस् बिच्छी जस्तै है रमाइलो।
पूर्ति ब्याङ्क जानुभएको छ?
ल हेरौँ फोन नम्बर भन्नुहोस्।
978 ए sorry 9746
978 9746
39 8672 72।
39 86 74 72। आइस है गाइज, हामी खाना खानलाई रेडी है गाइज बसेको। टनमा चाहिँ सादा खानाको 250, मासु खानाको 250, 500 है। धोरपाटन बटेला ल
बेलुन कहाँबाट हुने र?
गाइज हामी खाना खाएर भ्याइयो है। अब निस्किने तयारीमा धोरपाटनमा खाना खाइयो।
बेलुन नेटै टिप्दैन बाबु यहाँ।
आउन रहेछ कि थिएन?
ढोरपाटनको चौर है गाइज,
त्यहाँ त पानी बग्छ कि क्या हो, त्यसको नि हिउँ जमेको।
ऊ त्यहाँ सोधौँ न त्यो बुढाले।
ढोरपाटनको गाउँ है गाइज।
लिएर
सर
ऊ पाखा पुरै हिउँ छ कि यहाँनिर उसमा पनि।
त्यहाँ घाम न कति पर्दो रहेछ, त्यही भएर त्यो ऊ हुँदो रहेछ कि के।
चौर यत्रो छ तर ओइ ठोकेला,
खेती छ,
यता
ओइ उता टाउको ठोकेला चस्मा लाउनु यसलाई त्यतातिर।
काठको छाना है,
भयो गाइस,
काठकै पुल, काठको छाना,
काठकै पुल काठकै छाना।
पुरै काठको के
तलपट्टि चाहिँ सिमेन्टेडै छ है फेरि।
यो टोयलेट होला।
त्यो कलर लगाएको भएर उस जस्तो देखेको है। अहिले त यहाँ अहिले हावा लाग्दैन,
उत्तर गङ्गा है गाइज, उत्तर गङ्गा
लाउनु होला नि फेरि एकैछिन।
झन् त्यो टोइलेटको प्वालमा नै नझल्काउनु रहेछ भना झ्याउ भन्ने रहेछ है।
सिटी, उत्तर गङ्गा बाराई बराह थाना रे, धोरपाटन 9 बागलुङ।
ढोटवारा भन्दो रहेछ।
ढोर होइन,
ऊ त्यहाँ लेखेको थियो कि मैले हेरेको थिएँ।
धोरपाटन भनेर लेखेको।
मुख्य
चौर चाहिँ दामी है। ऊ त कुना के हो, ढुङ्गा हो कि गाईबस्तु हो?
त्यो त ढुङ्गा हुन्,
पर्दैन पर्दैन, ती साँगुरो हो है।
बफा ताला कटेन।
एकछिन गफ नगरौँ।
ल
ए हामीले भेडा देख्यौँ है, कालो नि छ, सेतो नि छ, खैरो नि छ, मिक्स छ ढोरपाटनमा है गाइज।
कही नभन्दा
यता हेर बेबी, के चाहिँदैन ए भेडा।
ढोरपाटनमा ऊ बेबी हेर न, बेबी भेडा
यहाँबाट देखेँ
ए त्यता मैले नदेखेको क्या।
है, कत्रो सिङ है,
हो, एउटाको त कत्रो सिङ्गो।
म्या गरेछ।
कत्रो सिङ है यसको।
यो बुढो रहेछ।
त्यो बिहाडे
थुमा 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 भन्छ
थुमा राइजुमा झुमा
ऊ बेबीहरू पनि रहेछ।
राइजुमा, यसलाई समातेर लैदिउँ।
अब यहाँ।
बनाउने रहेछन्, खतरा खतरा पनि यहाँ भोटे कुकुर नि खतरा रहेछ यहाँ।
अब यो मन्दिरमा यहाँ जसै आउनुभयो
तर यो
ए के काठको छानो है
उत्तरगङ्गा
यसमा ताल बनायो भने त दामी हुन्छ।
गाइज।
आएपछि यतातिर होटल राम्रो हुन्छ
यहाँसँग
अहिले नै राम्रो राम्रो बन्न लागिसक्यो।
अनि यता कि यता
बस कताबाट हालेछ भने त नि अस्ति भान्जीहरूलाई हाल्ला उतैबाट
होला नि धोरपाटन है गाइज। चौर काठको छानो, नयाँ होटल
कता अलिक
रुकुमेल।
पनि आयो है ढोरपाटनलाई।
नमस्ते बुर्तिवाङ,
नमस्ते बुर्तिवाङ आएर रहेछ है गाइज। नमस्ते नमस्ते।
तर यतैतिर चलेको थाहा भएको आउनुपर्छ होला के बस्दा यतातिर।
पर्दैन।
बुटोल बुर्तिवाङ होला रहेछ। हिजो आएको थियो नि यो बुटोल बुर्तिवाङ।
ल ल बाई बाई। ढोरपाटनलाई चल्यो आज, यिनीहरूको बसाइ ढोरपाटनै रहेछ। बाटो बनाउँदै रहेछ है गाइज धोरपाटन जाने। यहाँ एउटा फ्यामिलीको परिवार,
एउटा फ्यामिली
एउटा परिवार बस्दो रहेछ यहाँ झट्ट। यता डोजरले काम गर्दैछ गाइज।
यसलाई सबै हक गर
उइ छो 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 बाटो बन्दै रहेछ गाइज।
तर त्यही त हो र नि, त्यस्तै हो नि, मजा त्यसैमा छ त।
खुवाउने।
त्यो खँगारिएला त्यहाँ
अब तपाईँ
यहाँ है गाइज, कति हो कति। त्यो आँख दबाउ त सानो भाइ, तिम्रो मोटरले लर, त्यो मोटर लर आँख दबाउ त, उतो जाऊ त।
त्यो भाइले धपाइदिएन।
बाटो धेरै हुन्छ,
सानो भाइले मोटर लर आँख। Thank you.
भालेहरू नि रहेछन् कति धेरै।
कुनी हो, त्यही भएर धोरपाटन भनेका हुन् है गाइज। पुराना गाउँघर हेर्नुहोस् है, बुर्तिवाङको बजारहरू देख्छ यो।
कता हुनुहुन्छ? यहीँ गेस्ट हाउसमै हुनुहुन्छ।
ल बुर्तिवाङको पुल है गाइज,
म त छोडेछ नि।
छ त
बुर्तिवाङ बजार
अब हामी यताबाट
मलाई त्यहाँ
आइयो।
रुकुमकोट जानलाई 5 बजे निस्किने।
5 बजे निस्किने भयो भनेपछि कति घन्टा भनेको थियो नि?
बुर्तिवाङ बजार है,
2 घन्टा भनेपछि 7 बजे, 7:30 भनौँ न है,
हामी बसेको दरबार होटेल अगाडि देखिहाल्यो।
7:30 8।
दरबार होटेल है गाइज।
यो सबभन्दा ठुलो घर, अग्लो
त्यो अगाडिको ठुलो,
7:30 8:45।
घर।
त्यो अगाडिको दरबार होटल।
स्टे गरेको होटलमा हुन्छ।
राइटबाट लेफ्ट भन्नु फेरि
Left right left right
अनि म तल गएर तेल हालेर फेरि
उहाँ छैन होला र, छैन होला है
छैन होला, नगएको ठाउँमा तेल नि हालेर जाऊँ न, कस्तो हुन्छ कि भएको
हालेर गएपछि आनन्द हुन्छ।
बाटो।
ठाउँमा हालिदिइहाल्नुपर्छ कि यस्तो टाढाको यात्रा निस्किँदाखेरि जहिले।
भेटेको र राम्रो ठाउँमा हालिहाल्नु पर्छ।
अनि त्यहीँमाथि नगएको ठाउँ क्या।
बुर्तिवाङको नगरपालिकाको भवन है गाइज, धोरपाटन नगरपालिका।
धोरपाटन नगरपालिका
वार्ड नम्बर कति हो नि?
होइन नि, यो वडा होइन नि, यो त यो 1 नम्बर भयो, तर यो वडा कार्यालय होइन कि, यो नगरपालिकाकै कार्यालय हो कि।
बुर्तिबाङ 1
होइन, वार्ड नम्बर कति पर्छ भनेको?
1 1 1 बुर्तिबाङ 1।
एक, वार्ड नम्बर एकै। ल बधाई छ।
कहाँनिर थियो अरे?
रुकुमकोट जाने बाटोमा रहेको बजार।
निसीखोला बजार हो, निसीखोला बजार अनि राम्रै बजार रहेछ नि।
अब
अरे
कसले भने निसीखोला?
ठुलो
यो निसीखोला गाउँपालिका हो के अरे?
त्यहाँ ठटाउँदै हिँड्यो नि त केटाहरू,
अहिले हामी निसीखोला गाउँपालिकाको भलकोटमा छौँ।
केटकेटी रमाइलो गर्दैछन्। चर्को लाउनु आउनु
हो त्यो लेखेर अनि ऊ हालिदेऊ न है।
है।
छ।
लाइभमा आयो क्या, लाइभमा आयो क्या।
लाइभमा आयो।
लाइफमा आयो।
राम्रो भयो, सिमलपानीको छ।
निसीखोला वार्ड नम्बर 5।
यो पनि तर्सियो नि केटो,
त्यो त तर्सिन राम्रो।
अहिले बल्ल बिस्तारै चलायो।
Very good.
एकछिन।
यस्तो माथि माथि नि गाउँ छन् है, अन्त यस्तो भिरमा नि
हेर्नु त,
अझ त्यहाँभन्दा नि अझ खतरा खतरा ठाउँमा थिएँ।
केराबारी।
अब अहिले त यो त अझ धेरै भयो। माथि माथि हेर्नुहोस्, बडा रमाइला रमाइला डाँडा काँडाहरू रहेछन् है।
उपरतिर माथि लुप्ली आयो, लुप्ली।
लुप्ली गाउँ है, लुप्ली गाउँ आयो, लुप्ली गाउँ। हेर्नुहोस् गाइज, फ्रेस हाउस।
यो चाहिँ यहाँको बजार रहेछ।
यहाँबाट बाटो साँघुरो छ अरे गाइज। यस्तो टाढा टाढा यस्तो गाउँमा नि हेर्नुहोस्, पिच भए हाम्रो पोखरा महानगरपालिकामा भत्किया बाटो हुन्छ गाइज।
खाल्टा र खुल्टी।
खाल्टा र खुल्ती कस्तो दामी बुट्टा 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 भएको,
यस्तो परेको अलि हाम्रो साइड हेर्नु, यो झाडी र बाढी चाहिँ अलिअलि छेक्यो, तर हेर्नुहोस् है, हेर्नुहोस्।
पहेँलो पहेँलो भइरह।
अनि 80 किलोमिटर यो त राम्रो रहेछ।
ओहो, यतातिर हेर्नु न।
अब यो ठाउँ नि रमाइलो रहेछ।
कति राम्रो गाउँ, कति राम्रो ठाउँ, भलिबल खेलेछन् यता केटाहरू।
स्याल स्याल गाई है, स्याल
स्याल त घुरेको ल हेर्नुहोस्।
कुकुर भन्थ्यो होला पुन्टेले त।
बाटोतिर गयो स्याल।
यहाँ यो ठाउँ
पाती हाल्ने जिरो आइयो है गाइज,
के भेटिएला र खोइ।
यहीँ रहेछ पाती हाल्ने जिरो। कहाँ देखिन्छ र?
कि मामाको झ्यालबाट चिसो आयो अरे।
ए हो,
खोलेको हल्का मुसीमै।
रिगमेता,
म एउटा फोटो खिच्छु कि
ल
रिगमेता 2 किलोमिटर ठ्याक्कै डाँडा रहेछ के पाती हाल्ने है।
तपाईँले खिचेपछि ड्याडी हामीलाई नै पठाउनु है, तपाईँ अगाडि बसेर खिच्ने।
होटल शुभम होटल है के के
ल ऊ त्यहाँ लेखेको रहेछ नि त, यहीँका हुन् कि उताका हुन् खिच्नु हान्नु त नाइट सो आउँछ कि त्यो, अनि हेरे हुन्छ।
होइन, अहिले इन्टरनेट आउला नि छोडिदिनु, वहीँ गएर हेऱ्यो नि हुन्छ कि छोडिदिनु।
होइन होइन हेर्नु नि त्यो
यहाँ आइसकेको छ नि इन्टरनेट, यहीँ हेरौँ ल। यहाँ फोटो सहित नै आउँछ।
यस्तो यस्तो
जाऊँ कि लु।
कहाँ हो बत्ती बलेको थियो, कहाँ गयो त नि? ए ऊ त्यहाँ रहेछ।
बत्ती होइन कि आगो।
आगो बल्ने।
यो पाती हाल्ने बाटो ग्राभेल छ भने के हो कि ग्राभेल हिँड्नु।
ए
अब जाऊँ भयो।
आगो बलेको है गाइज, डाँडामा हेर्नु त त्यो दुइटा उसमा है। ल हेर्नुहोस्,
होटल लेक सिटी रुकुमकोट अरे,
ल हेर्नुहोस्, आगो दिप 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 हाने।
मेरो फोटो खिचेको ठाउँमा थाहा होला, त्यो होटलको बाहिर फोटो खिचेको थिएँ कि।
ए
किलोमिटर अगाडि। ए माथि तल कता भयो? हो है।
ए ल
ए हुन्छ, thank you sir है।
4 किलोमिटर भनेको 5 मिनट बाटो राम्रो।
कता हो?
तल कि माथि? तल तल तलै होला होइन सबै।
तल हो, तलै हो।
तलै हो क्या त्यही हो। खै मैले अघि म्याप हेर्ने बेरसम्म।
हामी जय बुद्धको आयल स्टोर, यो कुन ठाउँ?
ए अहिले
कात्रीमा
हो खुलै छ त
तेल छ कि छैन?
छ छ छ छ छ छ छ छ छ नआत्तिनु छ छ छ छ है।
सक्यो ऊ त्यहाँ ऊ रुकुमकोट भनेर लेखिसक्यो।
बाबु। त्यो होटल लाइस त्यो त हिरा
होटेल 5 मिनट देखा।
यही रहेछ त, यही ठुलै बजार रहेछ त यहाँ,
ल रुकुमकोट है गाइज, रुकुमकोट आइयो है गाइज। अब लाइटिङ हेर्नुहोस् अब।
आमामामा पुरा पोखरा भ्याली जस्तो देख्दो रहेछ है।
के भाइ, ल हेर्नुहोस् रुकुमकोट,
ठुलै रहेछ त बजार यत्तिको।
यहाँ आएर हेर्ने
के गर्नु
ल हेर्नुहोस्।
जस्तो रहेछ।
हामीलाई नि त अब त्यो गाडीमा तेल छ के भएर टेन्सन छैन। अहिले
अब होटल यहीँ नजिकै होला के कि उतै ठुलो हो?
5 मिनट अरे।
5 मिनट।
5 मिनट भनेको 5 किलोमिटर।
अह 2
किप राइट, यहीँबाट माथि
राइट
किप राइट भनेपछि यही भएन, सिधै
स्ट्रेट न
NH 03मा जाम जाम
Rukumkot माथि।
होइन, सिधै सिधै
अझ सिधै माथि होइन, माथितिर अहिले माथितिर जानै पर्दैन कि, अहिले सिधै नै हिँड्नु न,
भोलि यहीँ आउनु पर्ने भयो होइन
होइन नि देखिन्छ होला कि।
रुकुमकोट आइयो फाइनल्ली गाइज।
देखिहाल्छ।
अब होटल जाँदै
सिधै जानु।
खाना आयो है,
ए यो तिम्रो हो,
खाना आयो है। केटा
तिम्रो यो हो, मामुको यो, काकाको त्यो, ड्याडीको त्यो, दादाको त्यो, दिदीको त्यो। कुन खान्छौ?
त्यसमा त्यही खानु नि।
खाना खाने है गाइज। 807 है। अनि यो बेड है गाइज, ल हेर्नुहोस् गणेशको फोटो रहेछ यार हाम्रो रुममा त गाइज। ल हेर्नुहोस् कोठा बबाल छ है, बबाल छ। हेर्नुहोस् टोयलेट बाथरुम बबाल छ।